नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज चाहिँ टाइगर कप 2082 जुन चाहिँ अहिले पोखरामा भइरहेको छ, आज चाहिँ फाइनलको महाभिडन्त रहनेछ। हिजो चाहिँ धेरै कमी कमजोरी अथवा विवादित विषयहरू, म्याच फिक्सिङको कुराहरू आए, जुन चाहिँ हिजो भएको थियो पर्वत र गण्डकी प्रदेशको खेलको बिचमा चाहिँ भएको थियो र जसमा चाहिँ गण्डकी र पर्वत बिचमा चाहिँ गण्डकीले 3-2 को सेटले हराउन सफल भएको थियो पर्वत टिमलाई र गण्डकी सो त्यही कारणले गर्दा चाहिँ फाइनलिस्ट भएको थियो र नेपाल पुलिस क्लब कुरेर बसेको थियो कि कुन टिमले हार्छ र फाइनलमा पुगौँला भनेर। र त्यसै बिचमा चाहिँ 2-2 सेट खायो भने चाहिँ अवश्य पनि दुवै टिम फाइनल पुग्छन् भन्ने सबैको आकलन थियो, सबैको धारणा थियो, जुन चाहिँ फेसबुकमा युट्युबमा भाइरल बनेको चर्चाको विषय थियो। र खेल सकिँदा बित्तिकै चाहिँ तपाईँ देख्न सक्नुहुन्छ टाइगर ग्रुप पोखराले पनि राखेको थियो हैन, खेल चाहिँ अब गण्डकी र पर्वत बिच नै फाइनल खेल हुने भयो भनेर। खास त्यसो हुने भएन, किन भन्दाखेरि त्यहाँ चाहिँ कुनै विवादित भएको विषय पनि होइन, कुनै म्याच फिक्सिङ गण्डकी प्रदेशले म्याच फिक्सिङ गरेर चाहिँ पर्वतलाई फाइनलमा लान खोजेको पनि होइन। गण्डकी र पर्वतको खेल चाहिँ निकै कडा भएको थियो। पहिलो सेट चाहिँ निकै कडा भएको थियो, दोस्रो सेट र तेस्रो सेटमा चाहिँ अलि त्यस्तो फितलो भएको थियो। किन भन्दाखेरि त्यसमा चाहिँ के भएको भन्दाखेरि मुस्तफा, जुन चाहिँ मुस्तफा चाहिँ पहिलो सेटदेखि नै अलि इन्जरी भएको थियो उनलाई होइन, ढाडको समस्या थियो उनलाई। सो त्यही कारणले गर्दा पनि अलि त्यस्तो हुन सकेन र सजिलै तेस्रो सेट चाहिँ दोस्रो सेट जित्न सफल भएको थियो पर्वत भलिबल सङ्घ। सो त्यही कारणले पनि हुनसक्छ, किन भन्दाखेरि पर्वतमा पनि त धेरै राम्रा खेलाडीहरू छन्, पाकिस्तानी खेलाडीहरू छन्, जीवन सुनार छन्, चिरन खड्का छन् होइन, राम्रो राम्रो खेलाडीहरू पर्वतमा पनि छन्। फिक्सिङ गर्नु पर्दैन, किन भन्दाखेरि पर्वत पनि त कडै टिम हो, 3वटा विदेशी खेलाडी सम्मिलित गरेको टिम हो, मुबासर राजा छन् होइन, एकदमै फकरुद्दिन छन्, खत्रै खेलाडीहरू छन् नि त। सो त्यही कारणले गर्दा पनि पर्वतसँग कुनै एउटा त्यो फिक्सिङ टाइपको गरेको होइन। सो गण्डकी र पर्वतको खेलमा चाहिँ राम्रै खेलमा उनीहरूको प्रतिस्पर्धामै गण्डकी प्रदेशले 3-2 को सेटमा जित हासिल गर्न सफल भएको थियो। एउटा भ्रामक विषय के थियो भन्दाखेरि चाहिँ 2-2 सेट जसले जित्छ पाँचौँ सेटमा गयो भने चाहिँ फाइनल यी दुइटै टिम खेल्ने एउटा भ्रामक विषय त्यति मात्रै थियो, अरू कुनै कुरा होइन। र त्यसमा चाहिँ यदि पाँचौँ सेटमा गएर पर्वतले जितेको भए पो फिक्सिङ गर्यो भन्ने, पाँचौँ सेटमा गएर पर्वतले जितेको भए बरु गण्डकी पनि फाइनल जान्थ्यो, सेट रेसियोको आधारमा चाहिँ एनपिसीभन्दा अगाडि थियो। सो अनि पर्वत त हुने नै भयो। सो त्यही कारणले गर्दा चाहिँ गण्डकी र पर्वत फाइनलमा जानको लागि चाहिँ पर्वतले फाइनल जित्नुपर्ने थियो पाँचौँ सेटमा। सो त्यसो हुन सकेन र पाँचौँ सेटमा खेल गए तापनि गण्डकी फाइनल गइसक्यो र पर्वतको चाहिँ विन र लसको त्यो सेट रेसियो हुन्छ नि, पोइन्ट रेसियोको आधारमा चाहिँ एनपिसी अगाडि छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ गण्डकी पहिलो नम्बरमा छ, गण्डकीको 11 पोइन्ट भयो, यसमा चाहिँ विन सेट केही हेर्नै परेन होइन, जस्तो भए पनि पोइन्ट 11 भइसकेपछि जसको चाहिँ नेपाल पुलिस क्लब र पर्वत भलिबल सङ्घको तपाईँ देख्न सक्नुहुन्छ 10-10 पोइन्ट छ। यो हो, यस्तो भएको आधारमा 10-10 पोइन्ट, यो लिगको म्याचमा यस्तो 10-10 पोइन्ट भएको आधारमा नै यता पोइन्ट रेसियो हेरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ 10-10 भयो होइन। उता चाहिँ तपाईँ देख्नुहुन्छ ऱ्याङ्कमा सेकेन्डमा राखिदियो पुलिसलाई। रेसियो तपाईँ देख्न सक्नुहुन्छ नेपाल पुलिस क्लबको 1.16 छ। सो तपाईँ देख्न सक्नुभयो 1.16 पुलिसको छ र पर्वतको चाहिँ 1.13 छ। सो 13 भन्दा 16 ठुलो हो। सो त्यही कारणले गर्दा पनि 1.16 यो सेट रेसियोको आधारमा चाहिँ नेपाल पुलिस क्लब चाहिँ सेकेन्ड हुन सफल भएको छ, मतलब अब फाइनलमा गइसकेको छ। आजको खेल रहनेछ गण्डकी प्रदेश भर्सेस नेपाल पुलिस क्लब विरुद्ध, निकै घमासान विरुद्ध खेल, घमासान युद्ध हुनेछ गण्डकी प्रदेश र नेपाल पुलिस क्लबको। पोहोर साल पाँचौँ एनसेल टाइगर कपमा पनि खत्रै भिडन्त भएको थियो। आज चाहिँ फाइनल भिडन्त नेपाल पुलिस क्लब र गण्डकी बीच चाहिँ करिब 1 बजेपछि सुरु हुनेछ खेल। आजको पहिलो खेल रहनेछ तेस्रो स्थानको लागि Tribhuvan army club versus Parbat volleyball सङ्घ बीच चाहिँ 11 बजे हुनेछ तेस्रो स्थानको लागि खेल। निकै कडा महाभिडन्त हुनेछ त्यो पनि होइन। पर्वतलाई पनि एउटा पर्वतको पनि एउटा मनमा रहेको छ कि फाइनलमा पुग्दा पुग्दै यस्तो खेल खेल्यौँ भन्ने, यस्तो भयो भन्ने कुरा चाहिँ उनको मनमा पनि रहेको छ। सो त्यस्तो नहोस्, सबै खेलाडीहरूलाई, सबै खेलाडीप्रति उच्च सम्मान छ। सो त्यही भन्न चाहन्छौँ। सो त्यही हो, आजको 11 बजे रहन्छ त्रिभुवन आर्मी क्लब र पर्वत भलिबल सङ्घ बीच पहिलो खेल तेस्रो स्थानको लागि र फाइनल खेल हुनेछ एनपिसी र गण्डकीको महाभिडन्त हुनेछ। पोहोर साल पनि भएको थियो एनपिसी र गण्डकी, जसमा चाहिँ एनपिसीले जितेको थियो। राजा गण्डकी प्रदेशले जित्नको लागि तम तयार अवस्थामा रहेको छ। सो तपाईँको सपोर्ट कसलाई रहनेछ एनपिसी भर्सेस गण्डकीमा? गण्डकीको समर्थन गर्नुहुन्छ कि एनपिसीको समर्थन गर्नुहुन्छ? अवश्य पनि कमेन्ट गर्नुहोला। सो आज टाइगर कप सकिँदैछ, भोलिदेखि कहाँ हुँदैछ भलिबल खेल, कहिलेदेखि हुँदैछ, कस्तो पुरस्कार हो, कस्तो खाले खेल हो, सम्पूर्ण जानकारी लिनको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई दिनौँ नेपाली भलिबलसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू प्रदान गर्नेछु। सो सब्सक्राइब गर्नुहोस् च्यानललाई, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हस्त धन्यवाद, जय भलिबल।